हामीले यो 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गरेका छौँ। विश्व परिस्थिति त्यत्तिकै उथल पुथलपूर्ण छ र यो उथल पुथलपूर्ण विश्व परिस्थितिमा हाम्रो देशमा समाजवादी क्रान्तिका निम्ति चुनौतीहरू पनि छन्, तर अनुकूल परिस्थितिहरू बढ्दै गइरहेका छन् र त्यो अनुकूल परिस्थितिभित्र अरू वस्तुगत परिस्थिति राम्रो भएर गइरहेका छन्, तर आत्मगत परिस्थिति हामीले बलियो बनाउन सकेका छैनौँ। यो 4 वर्षको अवधिमा हामीले धेरै कामहरू गर्न सक्थ्यौँ, पार्टीलाई हर हिसाबले सबल गराउन सक्थ्यौँ, पार्टी देशव्यापी बनाउन सक्थ्यौँ, यो पार्टीलाई एकदमै वर्ग आधारित पार्टी बनाउन सक्थ्यौँ र ठुलो जनआधार भएको पार्टीको रूपमा विकास गर्न सक्थ्यौँ। तर विविध कारणले अहिले पनि हामी त्यो हिसाबले अगाडि बढ्न सकेका छैनौँ।
अरू म धेरै पहिले पटक पटक भन्ने गरेको छु, केही एउटा त विश्लेषण ठिक, दोस्रो उत्साह ठिक, त्यस आधारमा निर्णय ठिक अनि हाम्रो गतिशीलता ठिक, त्यस आधारमा यो राजतन्त्रलाई चुनौती दिएका थिए। यही पार्टीभित्र पार लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ। एउटै पार्टीभित्र त भयो त, एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर पर्यो, परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलि बढी निराश भएको सुन्छु म, यस्तो भयो उस्तो भयो। बरु एउटा कुरा ठिक हो, वामदेव गौंडले पनि ठिकै भन्नुभयो, जे गर्नुछ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, नेकपा एमालेसँग विद्रोह गरेर बनेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीले आज आफ्नो चौथो वर्षगाँठ मनाएको छ। उसले चाहिँ यसलाई चाहिँ चौथो पार्टी पुनर्गठन दिवस भनेर मनायो। उक्त दिवस मनाउने क्रममा चाहिँ पार्टीभित्रका नेताहरूले चाहिँ आफ्नो एउटा भडास पनि निकाल्ने कार्य पनि गरे। केही समय अगाडि मात्रै नेकपा एमाले नेकपा एकीकृत समाजवादीका दोस्रो दर्जामा रहेका सम्मानित नेता झलनाथ खनालले चाहिँ एउटा अन्तर्वार्ता दिने क्रममा चाहिँ एमालेसँग विद्रोह गर्नुको चाहिँ औचित्य पुष्टि भएन भनेर एउटा अन्तर्वार्तामा बोलेपछि पार्टीको पहिलो नेता अध्यक्ष माधव नेपाल र झलनाथ खनालबीच चाहिँ अलिकता दूरी बढेको थियो, विवादै पनि भयो। झलनाथ खनालले चाहिँ विद्रोहको औचित्य पुष्टि भएन भन्ने अन्तर्वार्ताको क्रममा बोलिसकेपछि चाहिँ अध्यक्ष माधव नेपालले चाहिँ उक्त भनाइको प्रतिवाद गर्दै औचित्य पुष्टि विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूले चाहिँ पार्टी छोडेर हिँडे हुन्छ भनेर उहाँले चाहिँ आफूले अर्को टिप्पणी राख्नुभयो। त्योभन्दा केही समय अगाडि चाहिँ फेरि चर्चित नेत्री रामकुमारी झाँक्रीले चाहिँ अध्यक्ष माधव नेपाललाई चाहिँ अख्तियारले चाहिँ ललिता निवास जग्गा प्रकरणबारे चाहिँ एउटा अदालतमा चाहिँ मुद्दा दर्ता भएपछि चाहिँ त्यसको केही समयपछि मरेको सिनो लिएर आन्दोलन अघि बढ्न सक्दैन, मरेको सिनो लिएर चाहिँ आन्दोलन अघि बढ्न सक्दैन भनेर एउटा सार्वजनिक रूपमा उहाँले पनि एउटा टिप्पणी गर्नुभयो। त्यो विषयले चाहिँ माधव नेपाललाई कतै कतै घोचिरहेको अवस्था थियो। त्यो विषय आज उहाँले चौथो पुनर्गठन दिवस मनाउने क्रममा चाहिँ के भनेर जवाफ दिनुभयो भन्दाखेरि पार्टी नेतृत्वको बदख्वाई गर्ने, पार्टी अघि बढ्न सक्दैन भनेर सार्वजनिक रूपमा टिप्पणी गर्नेहरूलाई चाहिँ पार्टीले सहँदैन, अनुशासन समितिले चाहिँ यसमा ध्यान दिएर जानुपर्छ भनेर चाहिँ उहाँले आफ्नो एउटा धारा राख्नुभएको थियो। अलि आक्रोशित रूपमा प्रस्तुत हुनुभएका नेपालले चाहिँ त्यो टिप्पणी चाहिँ पक्कै पनि रामकुमारी जाँगती र सम्मानित नेता झलनाथ खनालप्रति इङ्गित गर्दै टिप्पणी गर्नुभएको। त्यही उहाँले टिप्पणी गर्ने क्रम हुँदै गर्दाखेरि त्योभन्दा केही समय अगाडि मात्रै मञ्चमा बोल्नुभएका चाहिँ झलनाथ खनालले पार्टीले चाहिँ सोचेअनुसार अघि बढ्नु सकिरहेको छैन, सङ्गठन लगायतका कामहरू सुस्त गतिमा भइरहेछन् भनेर आजै पनि अलिकता जोस आफ्नो मनको पीडा भन्ने कि के भन्ने त्यसलाई उहाँले चाहिँ पार्टीले अलिक प्रगति गर्नु सकिरहेको छैन भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। आज चाहिँ यही नेकपा एकीकृत समाजवादीको चौथो पुनर्गठन, पार्टी पुनर्गठन दिवस र त्यहाँका नेताहरूले बोल्नुभएको विषयलाई लिएर चाहिँ यो भिडियो तयार पारेको छु। यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यहाँको प्रतिक्रियाको अपेक्षा गर्दछु। धन्यवाद।
उमेरले मात्र पनि हुँदो रहेनछ, मान्छेमा त्यो जाँगर चाहिन्छ। त्यो जाँगर तपाईँहरूमा छैन। वामदेवमा कत्रो ठुलो जाँगर छ, त्यो जाँगरको पक्षलाई बधाई दिनुपर्छ, बाँकी कुराहरूलाई फेरि मिलाएर जानुपर्छ। किन पहिलो नम्बर पुरै भएन भने केही पनि पार लाग्दैन। हेर्नुहोस्, अरू म धेरै पहिले पटक पटक भन्ने गरेको छु, केही एउटा त विश्लेषण ठिक, दोस्रो उत्साह ठिक, त्यस आधारमा निर्णय ठिक, अनि हाम्रो गतिशीलता ठिक, त्यस आधारमा यो राजतन्त्रलाई चुनौती दिएका थिए। यही पार्टीभित्र पार लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ। एउटै पार्टीभित्र त भयो त, एउटै पार्टीभित्रको पहिलो नेता त्यही पार्टीभित्रको दोस्रो नेतामा कत्रो ठुलो टक्कर पर्यो, परिरहन्छ। त्यसो हुनाले तपाईँहरू अलिक बढी निराश भएको सुन्छु म, यस्तो भयो उस्तो भयो। बरु एउटा कुरा ठिक हो, वामदेव गौडले पनि ठिकै भन्नुभयो, जे गर्नुछ भित्र राख्ने हो, अनुशासनहीनतालाई छुट दिन सकिँदैन। जसले अनुशासनहीन काम गर्छ भने छुट दिन सकिँदैन। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। पार्टीको पक्षमा दृढताका साथ बोल्नुहोस्, कसैका लेखाइमा पार्टीमाथि आँच यदि पुर्याउने काम कसैबाट हुन्छ भने, पार्टीको नेतृत्वलाई बदख्वाई गर्ने काम गर्छन् भने त्यस्ता व्यक्तिलाई छुट दिन सकिँदैन। त्यसो हुनाले जुनसुकै ठाउँमा पनि पार्टीको पक्ष पोषण गर्नुहोस्। यो पार्टीले गर्छ, हामी गर्छौँ, यो विश्वास जगाउनुहोस्। त्यसो हुनाले निराशाको प्रचार गर्ने, पार्टीप्रति नकारात्मक प्रचार गर्ने, यो पार्टीको भविष्य छैन भन्ने, अनि छ भन्ने र छैन भन्नेहरू किन लडाइँ झगडा गरेको भन्न पाइँदैन। छ भन्नेलाई प्रोत्साहन दिइन्छ। त्यसो हुनाले हाम्रो बैठकबाट निर्णय गरेका छौँ, पार्टीप्रति नकारात्मक प्रचार कसैले गर्छ भने, निराशा फैलाउन खोज्छ भने, यो पार्टीको कुनै काम छैन भन्छ भने त्यो पार्टीलाई सिद्ध्याउन खोज्नेहरू हुन्। त्यो प्रवृत्तिलाई छुट दिन सकिँदैन। त्यस्तालाई, त्यस्तो प्रवृत्ति बोक्नेलाई प्रोत्साहन दिन्छ भने, साँठगाँठ गर्छ भने, मिलोमतो गर्छ भने, त्यसको फेसबुकमा फेरि समर्थन गरेर हिँड्छ भने त्यस्ता कुरालाई छुट दिन सकिँदैन। यसमा सबैभन्दा पहिलो कुरा हाम्रो प्रचार विभागको ध्यान जाओस्। दोस्रो कुरा अनुशासन आयोगको ध्यान जाओस्। तेस्रो कुरा सङ्गठन विभागको ध्यान जाओस्। चौथो कुरा आफ्नो आफ्नो ठाउँको नेतृत्वको ध्यान जाओस्। पाँचौँ कुरा सबै कार्यकर्ता र पार्टी सदस्यहरूको ध्यान जाओस्। नेपालको स्वाभिमानको रक्षा गर्ने कुरामा, नेपालको हितको रक्षा गर्ने कुरामा कम्युनिस्टहरूले नै भूमिका खेल्ने हुन्, खेल्दै आएका पनि छन्। राष्ट्रियताका पनि उनीहरू पहरेदार हुन्, लोकतन्त्रका पनि बलिया खम्बा हुन्। त्यसो हुनाले लोकतन्त्रको मूल्य र मान्यतालाई हामी भन्ने गर्दछौँ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई, बहुदलीय प्रतिस्पर्धाको नीतिलाई अवलम्बन गर्दै नै अगाडि बढ्ने हो, एकदलीय निर्दलीयमा जाने होइन। त्यसो हुनाले हाम्रो समाजवाद आफ्नै नेपाली विशेषता, यही हो नेपालको विशेषता कि अरू दलहरूलाई सबैलाई स्वाहा पारेर जाउँला भनेर गफ हाँकेर हुन्छ? त्यो गफाडीको गफको कुनै काम छैन।